राजेन्द्र सुवेदी। राजेन्द्र सुवेदीले देवकोटाका निबन्धहरू सम्पादन र सङ्कलन गरेर दादिमको रुखनेर तयार पार्दा होस् वा समसामयिक साझा कथाको तर्जुमा गर्दा होस् यथेष्ट आलोचनात्मक प्रतिभा देखाइसकेका छन्। त्यसै प्रतिभाको राम्रो छनक उनको विषय गहन सतह चिन्तन 2037 मा आलोचनाहरूले दिएका छन्। उनका तार्किकता र विश्लेषणात्मकताको नमुना चाहिँ स्रष्टा सृष्टि द्रष्टा दृष्टि 2043 र केही समीक्षण केही विश्लेषण 2049 का रचनाहरूले मात्र होइन, समवर्ती साहित्यकारहरू र भपतबहादुर राणा 2048 जसो सिङ्गो कृतिले समेत प्रस्तुत गरेको पाइन्छ। तुलनात्मक र विश्लेषणात्मक पद्धतिलाई अँगाली सरल र स्पष्ट भाषामा आलोचना लेख्ने राजेन्द्र सुवेदीलाई नेपाली साहित्यले धेरै आशा गरेको छ। प्रगतिवादलाई आधार मानेर प्रस्तुत गरिएका कृतिहरूमा मोदनाथ प्रसिद्ध 1999 को वैचारिक विकासको सन्दर्भमा लक्ष्मीप्रसाद देवकोटा 2042, मोहन दुवाल 2006 को आलोचना र परिचय 2044, रविलाल अधिकारीको प्रगतिवादी नेपाली कविता 2044, विष्णु प्रभात 2009 को चिन्तन र सौन्दर्य 2048, गङ्गाप्रसाद उप्रेती 2004 को दृष्टिकोणका विविध बिसाउनी 2046, मुरारी अर्यालको मार्क्सवादी सौन्दर्यशास्त्र 2047, धर्मराज अधिकारी 2018 को श्यामप्रसाद विश्लेषण र मूल्याङ्कन 2047 र मोहन सिटौला 2004 को केही सृजना केही विवेचना 2041 निस्केका छन्। विक्रमाब्द 1974 को रुसी क्रान्तिलाई प्रेरणा गर्ने होस् वा त्यसपछिको रुसमा केही वर्ष होस् अथवा 2006 सालको चिनिया साम्यवादी क्रान्तिकै ताक होस्, मार्क्सवादमा आधारित साहित्यलाई मात्र जनपक्षीय निम्न वर्गको भलो हुने, अन्याय र अत्याचारको विरोध गर्ने र प्रगतिशील मानिन्थ्यो। अब आएर राजनीतिलाई बढी महत्त्व नदिई जनतान्त्रिकता र मानव अधिकारका पक्षमा लेख्नु प्रगतिशीलता हो भन्ने स्पष्ट भएको छ। स्थान विशेषतालाई महत्त्व दिने कृतिहरूमा रविमान लम्जेलको मेची अञ्चलको साहित्यिक रूपरेखा 2043, दयारत्न शाक्य भिक्षुको सन्दर्भ साहित्य कालिम्पोङ 2040 र मोहन प्रकाश राईद्वारा सम्पादित सिक्किमेली कथा अवलोकन 2044 अघि सर्छन् भने एक स्रष्टा वा उसका कृतिहरूमा केन्द्रित आलोचनाहरूमा नरेन्द्र राज प्रसाई 2012 द्वारा सम्पादित चाँदनी शाह आफ्नै आकाश आफ्नै परिवेश 2043 र 2044, सुमन ढकालको कवि भानुभक्त र उनका केही साहित्यिक पक्ष 2045, घटराज भट्टराई 2099 का साहित्यकार झपटबहादुर राणा 2037 र बालचन्द्र शर्मा व्यक्तित्व र साधना 2044, गायत्री श्रेष्ठ 2007 को देवकुमारी थापाको व्यक्तित्व र कृति विश्लेषण 2046, भीम खरेल 2011 को जी शाहका गीतको पर्यावलोकन 2042, फणीन्द्र नेपाल 2015 को रामकृष्ण शर्माका कृति 2046, विष्णुराज आत्रेय 2003 को हिमालयो नाम नगाधिराज नेपाली पृष्ठभूमिमा कालिदास विषयक अध्ययन 2039, पवन कुमार खनालका रामदास प्रणीत भरत मिलन महाकाव्यको संक्षिप्त विवेचना 2046 र गद्य पद्य मिसिएको उद्वेग 2045, जस योन्जन प्यासीको डाक्टर पारसमणि प्रधान केही कृति कैरन 2044 र हरिराज भट्टराईको नरसिंह अवतार एक समीक्षा 2045 पर्छन्। रमा शर्माद्वारा सम्पादित मोती ग्रन्थावली 2045 र हरिभक्त न्यौपानेद्वारा सम्पादित मोतीराम भट्टका उपलब्ध ग्रन्थावलीमा मोतीराम भट्टका कृतिहरू र व्याख्याहरू पाइन्छन्। जगदीश शमशेर राणाले आफ्नै मदन पुरस्कार प्राप्त काव्यात्मक कृति नरसिंह अवतारको विवेचना नरसिंह अवतार परिचय 2046 मा प्रस्तुत गरेका छन् भने फणीन्द्र नेपालले आफ्नै तरलतावादको अर्थप्रकाश 2046 गरेका छन्। तरलतावादलाई एक सबल सिद्धान्त र आन्दोलनका रूपमा अघि बढाउन चाहने फणीन्द्र नेपाल र उनका सहयोगीहरूको प्रयत्न जारी नै छ, तर इन्द्रबहादुर राई, ईश्वर बल्लभ र बैरागी काइँलाले चलाएको आयामेली आन्दोलन भने थन्किसकेको मान्नुपर्छ। अशेष मल्लले तेस्रो आयाम सैद्धान्तिक चिन्तन र विवेचना 2043 प्रकाश गरेर आयामिकताको व्याख्या गर्न खोजेका छन्। यसरी नै कविताराम 2004 ले मेरा अस्वीकृत मान्यताहरू 2046 मा आफ्नो साहित्यिक सिद्धान्तको पुष्टि गर्दै व्याख्या समेत गरेका छन्। चाखलाग्दा आलोचनात्मक ग्रन्थहरूमा भिक्टर प्रधानको नेपाली जीवन र आत्मकथाको सैद्धान्तिक तथा ऐतिहासिक विवेचना 2040, शिवप्रसाद सत्याल पीठको जेतेमेते 2041, टङ्कप्रसाद न्यौपानेको साहित्यको रूपरेखा 2038, अच्युत रमन अधिकारीको विवेचनै विवेचना 2046 र नेपाली रचनात्मक मूल्याङ्कन 2047, घटराज भट्टराई 1999 को प्रतिभै प्रतिभा र नेपाली साहित्य 2040, हरिप्रसाद तिमसिनाको केही साहित्यिक कृति केही आत्मदृष्टि 2044, दधिराज सुवेदीका नेपाली वाङ्मयका विशिष्ट साधक र उनका साधनाको आविरेखाङ्कन 2044 र प्रतिभा र प्रस्तुति 2045, डाक्टर हरिराज भट्टराईको गीतिकाव्यको ऐतिहासिक अध्ययन 2043, वामदेव पहाडीको विवेक र मन्थन, चिरञ्जीवी दत्तको समालोचना 2029, माधव प्रसाद भट्टराई 1996 2032 को केही किरण अस्ताएको जुनका 2044, खिलबहादुर भावुकको साहित्यिक विवेचना 2030, माधवप्रसाद देवकोटा 1960को लेखमाला 2038, गोपीकृष्ण शर्मा 1997का नेपाली निबन्ध परिचय 2040 र अवलोकन र विवेचना 2044, जीवन नामदुङको नेपाली साहित्यका भौँप्वालहरू 2035, अच्युत शरण अर्याल 2013को नेपाली बाल साहित्यको रूपरेखा 2045, चन्द्रेश्वर दुबे 1996को एक्सिलस हेली र देवकोटा 2039 र हिरामणि पौड्याल 2003का परिक्रमा 2044, समालोचनाको बाटोमा 2041 र रचना विवेचना 2045 अघि सर्छन्। साझा समालोचनालाई सहयोग गर्ने रूपमा शिव प्रधानले बृहत समालोचना 2045को सम्पादन सङ्कलन पनि गरे। उनको लगनशीलताकै प्रमाणस्वरूप उनका नेपाली भाषा र साहित्य केही गोरेटो र गल्छेडो 2040 कृतिका बिम्बहरू, केही नेपाली नाटक र नाटककार, गिरीको भावभूमि, युद्ध र योद्धा र नाटकका सैद्धान्तिक आधारहरू प्रकाशित भए। जीवनभर प्राध्यापनमा संलग्न तर हाल दिवंगत डाक्टर दिल्लीराम तिम्सिनाका छन्द र अलङ्कार, दर्शनको रूपरेखा, प्राचीन साहित्य र काव्य मीमांसा जस्ता महत्त्वपूर्ण कृतिहरू निस्केका छन्। तिम्सिना र माधव भण्डारीले मिलेर हाम्रो साहित्य र साहित्यकारहरू पनि लेखेका थिए। उपर्युक्त आलोचकहरू बाहेक श्यामप्रसाद 1986, धनुषचन्द्र गौतम 1988, गणेश भण्डारी 1989देखि 2055, गोविन्द भट्ट, गणेशबहादुर प्रसाई, अम्बिका प्रसाद अधिकारीका राम्रा राम्रा आलोचनाहरू छापिएका छन्। श्यामप्रसादका साहित्य सम्बन्धी दुई चार कुरा 2022 र साहित्यमा पात्र पात्रीहरू 2039 भन्ने आलोचनात्मक लेखहरूका पुस्तिका छापिएका छन्। जनसाहित्य भनेपछि हुरुक्क हुने प्रगतिवादी श्यामप्रसादकै बाटो गोविन्द भट्टले पनि समातेका छन्। उनी राजनैतिक दृष्टिकोणबाट बढी महत्त्व दिएर साहित्यलाई जोख्छन्। धनुषचन्द्र गौतमका आलोचनाहरू आधुनिकताको मर्मबोधलाई राम्ररी प्रकट गर्छन्। गणेश भण्डारीका निकै राम्रा आलोचनात्मक लेखहरू प्रकाशित छन्। उनको ऐतिहासिक मकै पर्व अनुसन्धानात्मक पुस्तक हो जसका निर्णयहरू प्रशंसनीय छन्। गणेशबहादुर प्रसाईले रामकृष्ण शर्माको शैलीलाई पछ्याएर केही राम्रा आलोचनात्मक लेखहरू लेखेका छन्। उनको नेपाली साहित्यको स्वच्छन्दतावादी काव्यधारा 2048मा भावुक वर्णनात्मकताको रोचक शैली पाइन्छ भने सुवानन्द दासदेखि राजीव लोचन जोशीसम्ममा चाहिँ नयाँ सोचाइको परिपक्वता भेटिन्छ। अम्बिका प्रसाद अधिकारीका आलोचनाहरू सन्तुलित र गहकिला छन् भन्ने कुरो उनको साहित्यिक समालोचना 2053का लेखहरूबाट थाहा हुन्छ। घटराज भट्टराई 1999 र शरदचन्द्र शर्मा भट्टराईका सम्पादनमा प्रशस्त पुराना लेखकहरूका कृतिहरू निस्केका छन्। विश्लेषणात्मक नभए पनि घटराज भट्टराईका कृति सूचना प्रदान कार्यका लागि उपयोगी हुन्छन्। ताराप्रसाद जोशीका केही आलोचनात्मक विवेचनाहरू पनि फट्याकफुटुक निक्लेका छन्। आनन्ददेव भट्टका हाम्रा प्रतिभाहरू 2019 र समालोचनाको बाटोतिर 2019 जस्ता केही ग्रन्थहरू प्रकाशमा आएका छन्। तीबाहेक उनका आलोचनात्मक लेखहरू पत्रिकाहरूमा पनि भेटिएका छन्। उनी मार्क्सेली पद्धतिलाई आधार मान्छन्। दिपी अधिकारी 1983को यथार्थवादी समालोचना 2017 छापिएको थियो र त्यसै पुस्तिकालाई आधार मान्दै सरिता ढकालले प्रगतिशील दृष्टिमा केही समालोचनाहरू छपाएकी थिइन्। उनीहरू दुवै राजनीतिक विचारधारामा स्थिर नभएका र मार्क्सेली पद्धतिका अनुयायी हौँ भन्ठाने पनि समालोचनामा उति सफल र चर्चित छैनन्। दिपी अधिकारीको साहित्य र आलोचना 2032 पनि देखा परेको छ। मार्क्सवादलाई आधार मानेर लेख्नेमा दार्जिलिङका गणेशलाल सुब्बा र काठमाडौँका टिआर विश्वकर्मा पनि अघि सर्छन्। तर सुब्बाका त्यति रचनाहरू नछापिएकाले र विश्वकर्माले सस्याना मूल्याङ्कनमै आफूलाई सीमित पारेकाले तथा दुवै अब दिवंगत भइसकेकाले उनीहरूबारे धेरै भन्न सकिँदैन। यता आएर एकताक यज्ञराज सत्यालले पनि आलोचनाको क्षेत्रलाई रुचाएका थिए र उनले नेपाली साहित्यको भूमिका 2017 पनि लेखेका थिए। यहाँ आएर हामी झापाली जयप्रसाद ढकाल 1990लाई पर सार्न सक्दैनौँ। ढकालको साहित्य र संस्कृति 2052 उल्लेखित कृति हो। चुडानाथ भट्टराईले तरुण तपसीको मीमांसा 2018 र कवि कविता र कविताको सिद्धान्त 2019 भन्ने ग्रन्थहरू छपाएका छन्। कृष्णप्रसाद उपाध्यायको तीन घुम्तीको अन्तरिक्ष यात्रा गर्दा र जगदीश शमशेरको मुनामदन भ्रमण यस्ता कृति हुन् जसले आलोचनाको क्षेत्रमा केही अभिव्यक्ति गर्ने जमर्कोसम्म गरेका छन्। बरु शरदचन्द्र शर्मा भट्टराई 1987को बसाई परिचय 2019 रोचक छ। भट्टराईकी नेपाली साहित्यको इतिहास माध्यमिक काल 2037 निक्लिएको छ, जसले मोतीराम युगका रचनाकारहरूको लामो व्याख्या प्रस्तुत गरेको छ। पुराना लेखकहरूप्रतिको उनको चाखले नै प्राचीन गद्याख्यान 2042 निक्लिएको छ। भट्टराईको अर्को कृति नाटक एकाङ्की विचरण 2033 हो। दार्जिलिङे गुमान सिंह चामलिङ र काठमाडौँली माधवलाल कर्माचार्यले पनि आलोचना सम्बन्धी लेखहरू प्रशस्त लेखेका छन्। बालकृष्ण पोखरेल, बासु रिमाल यात्री, ठाकुर प्रसाद पराजुली, चिरञ्जीवी दत्त, शिवप्रसाद सत्याल पीठ, कुमार प्रधान, लक्खीदेवी सुन्दास, अभि सुवेदी र मोहन हिमांशु थापाले राम्रा राम्रा आलोचनात्मक लेखहरू लेखेका छन्। जगदीश शमशेर राणाका पुरा कथामा आधारित आलोचनाहरू र मुरारी प्रसाद रेग्मीका मनोविश्लेषणमा आधारित समीक्षाहरू निकै महत्त्वपूर्ण छन्। दार्जिलिङतिर राजनारायण प्रधान 1932को केही कृति केही स्मृति 2029, इन्द्रबहादुर राईका टिपेका टिप्पणीहरू 2023, कथास्था 2029, नेपाली उपन्यासका आधारहरू 2031 र सन्दर्भ ईश्वर वल्लभका कविता 2033, गुमानसिंह चामलिङको मौलो 2035 र रामलाल अधिकारीका नेपाली निबन्ध यात्रा 2032 तथा नेपाली एकाङ्की यात्रा निक्लिएका छन्। अधिकारीको विश्लेषणात्मकता जति रमाइलो छ र शैली रोचक र सरल छ, खोज पनि उत्तिकै प्रशंसनीय देखिन्छ। इन्द्रबहादुर राईका शैली र प्रतिपादन दुवै क्लिष्टता, अस्पष्टता र अन्यलमा गुजुल्टिएका जस्ता छन्। आलोचनाले मूल रचनाको व्याख्या गर्नुपर्छ, अर्थ खुलाउनुपर्छ र सबैले बुझ्न सक्ने पार्नुपर्छ। त्यसको उल्टो आलोचक नै अस्पष्ट भइदियो भने लथालिङ्ग देशको भताभुङ्ग चाला हुन बेर लाग्दैन। यस कुराको हेक्का इन्द्रबहादुर राई र वासुदेव त्रिपाठीमा भएको देखिँदैन। चामलिङ र प्रधानका रचनाहरूलाई भने त्यो दोष दिन सकिँदैन। भैरव अर्यालको नेपाली साहित्यमा प्रकृति 2030 व्याख्यात्मक ग्रन्थ हो भने रमेश श्रेष्ठको नेपाली कविताका प्रवृत्ति 2035 व्याख्यात्मक र समीक्षात्मक कृति हो। श्रेष्ठका रचनामा थालनीदेखि लिएर आजसम्मका नेपाली कविहरूको पुनर्मूल्याङ्कन घतलाग्दो किसिमले गरिएको छ। साहित्यका विभिन्न विधाका खोज र आलोचनातर्फ हाम्रा लेखकहरू निकै एकोहोरिएका देखिन्छन्। मोहन हिमांशु थापाको साहित्य परिचय 2037, अभि सुवेदीका सिर्जना र मूल्याङ्कन 2038 तथा रचना र माध्यम 2054, कृष्ण गौतमको देवकोटाका प्रबन्ध काव्य 2038, पुष्कर लोहनीका चहकदार मैनतोल र पिलपिले लालटिन 2037 र मोतीराम भट्टकी हरिबदनी वेश्या नै हो त 2037, राममणि रिसालको नेपाली काव्य र कवि 2031, घटराज भट्टराईका गुणराज व्यक्ति र कृति 2031, भीमनिधि व्यक्ति र कृति 2032, संस्कृतका अमर साहित्यकार 2034, प्रतिभै प्रतिभा र नेपाली साहित्य 2040 र खोजखाज 2054, हेमाङ्गराज अधिकारीको पूर्वीय समालोचना सिद्धान्त, गोविन्द प्रसाद भट्टराईको पूर्वीय काव्य सिद्धान्त, बासु रिमाल यात्रीको केही साहित्यिक चिन्तन 2032, चूडामणि बन्धुको देवकोटा 2036, प्रतापचन्द्र प्रधानका माध्यमिककालीन नेपाली कविता श्रृङ्गार 2037 र सैद्धान्तिक पृष्ठभूमिमा नेपाली उपन्यास 2039, घनश्याम कँडेलका केही अन्वेषण केही विश्लेषण 2040, पाश्चात्य यथार्थवादी नाटक 2046 तथा नेपाली समालोचना सम्पादन 2055, रघु घिमिरेको सिर्जना र दृष्टि 2051, कृष्णहरि बरालको सन्दृष्टि 2055, विप्लव ढकालको भोजपुरको साहित्यिक रूपरेखा 2049 आदि जस्ता महत्त्वपूर्ण आलोचनात्मक कृति निक्लिएका छन्। फाट्टफुट्ट लेख्नेहरूमध्ये वामदेव पहाडे, कुमार प्रधान, चूडामणि रेग्मी, लक्खीदेवी सुन्दास, भिक्टर प्रधान, केदार नेउपाने, रमेश गोर्खाली, माधव पोखरेल, टङ्क नेउपाने, होम सुवेदी, जयप्रसाद ढकाल, रविमान लम्जेल, देवी पन्थी, रामनाथ बराल, ऋषिराम भुसाल, भरत भट्टराई, ऋषिराज बराल, देवी शर्मा, देवी गौतम, शिव रेग्मी आदि असङ्ख्य जाँगरिला आलोचकहरूलाई बिर्सन सकिँदैन। हालै चूडामणि रेग्मीका बाह्य समालोचना र चिन्तन र समालोचना पनि निस्केका छन्, जसले रेग्मीको अथक साहित्य साधनाको राम्रो प्रमाण दिन्छन्। विशस्ती अग्र संस्थाहरूका कृतिहरूका छोटा छोटा तर अत्यन्त उपयुक्त विश्लेषण र व्याख्या विद्वानहरूले अनेक पत्रिकाहरूमा गरेका छन्। यिनलाई एक ठाउँ भेला पारेर त्यस्ता स्रष्टाहरूको सकेसम्म समष्टिगत उपयुक्त अध्ययन प्रस्तुत गर्ने प्रशंसनीय कार्यमा डाक्टर खेमनाथ कोइराला अर्थात् खेम कोइराला बन्धु लागेको प्रमाण उनका साहित्यकार विश्वेश्वर प्रसाद कोइराला 3 संस्करण, एक व्यक्ति अनेक दृष्टि 2 संस्करण 2032 र 2070 भन्ने उस्तै विद्वानहरूका विवेचनाहरूको उत्कृष्ट सम्पादन कार्यले देखिएको छ। आलोचनाको क्षेत्रमा चम्कने नक्षत्रहरूमध्ये मोहनराज शर्माको शैली, वैज्ञानिक पद्धति र भाषाको प्रयोगवादिता, मुरारी प्रसाद रेग्मीको मनोविश्लेषणात्मकता, जगदीश शमशेर राणाको पुराकथात्मकता अनि अच्युत रमन अधिकारीका साहित्यिक पत्रकारिताको एकाग्रता औधी प्रशंसनीय पक्ष हुन्। नयाँ नयाँ शैली, नयाँ नयाँ परिपाटी र नयाँ नयाँ आदर्शहरू लिएर हाम्रा साहित्यिक रचनाको चिरफार गर्न कम्मर कस्ने यी आलोचकहरू आफ्नै विशेषताले झन्झन तिखर हुँदै गएका छन्। 2050 सालपछिको नेपाली साहित्यको संक्षिप्त झलक। विक्रमाब्द 2050 पछि जनसमक्ष आएका कृतिहरूमा काव्य, खण्डकाव्य, महाकाव्य, छोटा पद्यकाव्य, गद्य कविता, मुक्तक, ख्याउरे, गजल वा गीतहरूका ग्रन्थहरूको गतिमयतामा पहिलेका तुलनामा कुनै परिवर्तन नपाए पनि कथा र उपन्यासमा भने केही तीव्रता देखिएको छ। आलोचनात्मक कृतिहरूमा भने विश्वविद्यालयका उच्च कक्षामा प्रस्तुत गरिएका एकै खाले अर्थात् पत्यार लाग्ने किसिमका परिचयात्मक पुस्तकहरू प्रशस्त नै ओहिरिएका छन्। तिनले स्तरीय समालोचनाका क्षेत्रमा काम गर्ने प्रतिभावान विश्लेषक र विवेचकहरूलाई समेत केही सहयोग चाहिँ अवश्य नै गरेका छन्। नाटक लेखनका फाँटमा निकै नै शून्यता फैलिएको भए तापनि निबन्धका क्षेत्रमा भने ठूलो विकास भएको छ। विशेष गरी संस्मरणात्मक लेखन तथा यात्रा वर्णनका ग्रन्थहरू प्रशस्त निस्किएका छन्। 2023 सालमा यसै ग्रन्थकारको मेनाई साँघुको मेला शीर्षक आत्मपरक यात्रा वर्णन अर्थात् बालकृष्ण पोखरेलका शब्दमा नियात्रा प्रकाशित भएपछि नेपाली भाषामा नियात्राको राम्रो विकास हुँदै गयो। हाम्रा धेरैजना प्रतिभासम्पन्न संस्मरणात्मक लेखनप्रति आकृष्ट रचनाकारले आफ्ना यात्रा वृत्तान्तहरूमा आत्मपरक शैलीको निर्धक्क प्रयोग गरी यस विधालाई अहिलेसम्म धेरै अघि बढाएका छन्। उल्लेखनीय नियात्राकारहरूमा प्रतीक ढकाल 2016 पर्छन्। उनका स्वदेश यात्रा सम्बन्धी संस्मरणात्मक निबन्धहरूमा अर्थात् नियात्राहरूमा सगरमाथाको आधार शिविरबाट 2064, सेती पनि काली पनि 2062, पाइतालाका छापहरू 2066, गण्डकीको मुहानतिर 2068, परिक्रमा अन्नपूर्ण 2069 अति सुन्दर छन् भने विदेश सम्बन्धी नियात्रात्मक प्रस्तुतिमा उनका हिमाल पारी पुगेपछि 2061 र चीनको विचित्र चित्र 2066 पनि स्मरणीय छन्। हुन त उनले 2044 तिरै सानुलाई शीर्षक शोक काव्य समेत प्रकाश गरेका थिए, तर उनको प्रतिभा भने नियात्राको उत्कृष्ट रचनातर्फ वेगसाथ विकसित भएर गएको देखिन्छ। हामी उनको केही अनुभव केही अनुभूति 2063मा नियात्रात्मकता र संस्मरणात्मकतालाई पनि यहाँ सम्झन्छौँ। नेपालीमा अति सुन्दर पद्य कविता लेख्ने भुवनहरि सिग्देल 2007 कवितामा मात्र सीमित नरही कथा र उपन्यासहरूको लेखनमा तथा संस्मरणात्मकता र नियात्रात्मकता पनि उत्तिकै सक्रिय र सफल छन्। उनको नियात्रात्मक ग्रन्थ यात्रा किसिम किसिमको जुन 2067मा जनसमक्ष आयो अनि स्मृति तरङ्ग 2067 र मनका सयपत्री 2069 चाहिँ उनका संस्मरणात्मक कृति हुन्। उनका महाकाव्यहरूमा धरणीधर 2055, मेनुका 2056 र विभुधारा 2061 हुन् भने खण्डकाव्यहरू चाहिँ आर्तनाद 2054, कानी 2055, कुलबहादुर 2058, दल्ले 2058, समयचक्र 2064 र सुन सपना 2065 हुन्। अति सुन्दर छन्दोबद्ध कविताहरूका सर्जक सिग्देलको खाते 2055 नव्य काव्य हो भने र तिता मिठा कुरा 2063 नीति काव्य हो भने तारा नखस्नु 2066 चाहिँ उनको खगोल यात्रा काव्य हो। उनको रोग कविता 2061 पनि कविता सङ्ग्रहका रूपमा प्रकाशित भइसकेको छ। पद्य कविताको उल्लेख गर्दा जगदीश्वर पोखरेल 2010लाई पनि सम्झनुपर्छ, जसका शार्दुल विक्रीडित छन्दका सुन्दर 100 कविताहरूको सङ्ग्रह शार्दुलका पाइला 2069 शीर्षकमा छापिएको छ। वर्तमान नेपाली जीवनको सास्तीलाई यस काव्यात्मक रचनाले अत्यन्त प्रभावोत्पादक प्रकारको चित्रण गरेको छ। यी छन्दोबद्ध 100 कविताकै साथमा उनको फुलसरीको जीवन मारुनी लयमा 100वटै गीति कविता तथा 100वटै गीति कवितायुक्त सुहाउँदो मर्स्याङ्दी नामक सवाई गीति सङ्ग्रह पनि 2069मै छापिएका छन्। लोकलयमा पनि छन्दोबद्धतामा जस्तै आस्था राखेर जनजीवनका विभिन्न पाटाहरूको दृश्यावली प्रकट गर्नु नेपाली साहित्यलाई जगदीश्वर पोखरेलको ठूलो योगदान हो। उसरी नै सीता कुमारी सापकोटा 2027को काव्यात्मक अभिव्यक्ति चिरस्मरणीय हुन पुगेको छ। 2069 भित्र नै उनका दुई कविता सङ्ग्रह प्रकाशित भएका छन्। तिनमा चिन्तनसँगको यात्रामा 41 गद्य कविताहरू छन् भने कला र भावको सङ्गममा 51वटा छन्दोबद्ध कविता सङ्गालिएका छन्। चाहे फ्यास्स फुस्किए जस्ता लाग्ने गद्य कविता हुन् वा चाहे विभिन्न छन्दका मनोरम छटाहरू कसिएका डोर्याइरहँ लाग्ने पद्य कविता हुन्, दुवै क्षेत्रमा उनी प्रशंसनीय कवयित्री हुन्। अरुणा कोइराला 2011 55वटा सुन्दर गद्य कविताहरूको रसिलो र रमाइलो सङ्कलनका साथ 2066 सालमा देखा परेकी छिन्। भावको गाम्भीर्य र भाषाको सौन्दर्यले उनलाई नेपाली गद्य कविताको प्राञ्जलता तथा प्रगतिमा फड्को मार्ने कुरा स्पष्ट छ। नवराज पहाडीको पहाडी पालुवा 2069 मुक्तक सङ्ग्रह हो, जसले पनि वर्तमान जीवनका पीडाहरूलाई राम्ररी प्रकट गरेको छ। केदार सत्याल 2001का खारिएका 155 छन्दोबद्ध कविताहरूको सङ्ग्रह भेटी 2065 हो भने दर्पण 2065 पनि उनकै 74वटा उस्तै रमाइला छन्दोबद्ध रचनाहरूको सङ्गालो हो। नेपाली काव्य क्षेत्रमा छन्दोबद्ध कविताहरूको खडेरी नै परेका बेला यसरी संस्कृत छन्दको परम्परालाई आदर गर्दै यस्ता राम्रा काव्यहरू प्रस्तुत हुनु ठूलो सौभाग्यको कुरा हो। उसरी नै दिपेन्द्र अधिकारीले राष्ट्रकवि खण्डकाव्य 2069को रचना गरेका छन्, जसमा कविवर माधव घिमिरे 1969को महत्ता राष्ट्रकवि आफैले अति मन पराएर प्रयोग गर्दै आएको मन्दाक्रान्ता छन्दमा औधी राम्ररी प्रकट भएको छ। कपिल अधिकारी 2023को फर्मोसाका गीतहरू 2068 जम्मा 58 शीर्षकमा सङ्गालिएका गद्य कविताहरूको सङ्ग्रह हो, जसमा विदेशमा बसेर पनि मातृभूमिकै स्नेह र चिन्तामा डुब्ने आत्माको अन्तर्हृदय बोलेको छ। गद्य कविताका क्षेत्रमा चन्द्रकला नेवार 1999का 53 कविताहरूको सङ्ग्रह चक्रव्यूह 2063 तथा 66 कविताहरूको सङ्ग्रह तृष्णाको लहरी 2063 स्मरणयोग्य छन्। ऊ भएर मेरो अभिव्यक्ति 2046 शीर्षक गद्य कविता सङ्ग्रहबाट नेपाली साहित्यमा प्रतिष्ठित नरेन्द्र बहादुर श्रेष्ठ 2004 शालिगको साम्राज्य 2067 शीर्षकमा 43 गद्य कविताहरू लिएर फेरि देखा परेका छन्। उनका कविताले समसामयिक जीवनका व्यथितिहरूलाई अति राम्ररी चिरफार गरेका छन्।
यहाँनिर 2065मा प्रकाशित आस्था र अभिमत शीर्षक 26 निबन्धहरूको सङ्कलनलाई स्मरण गर्नुपर्छ, जसमा मुक्ति वेगका नायक 2047 जस्तो सुन्दर गद्य कविताका स्रष्टा गान्धीराज काफ्ले 2018का संस्मरणात्मक भावनाहरू आकर्षक भाषामा छचलेका छन्। यसरी नै गीता त्रिपाठीको म एक्लो र उदास उस्तै शीर्षक ग्रन्थमा 19वटा संस्मरणात्मक निबन्धहरूलाई प्रकाशित गरिएको पाइन्छ। ती निबन्धहरूले हृदय हल्लाउँछन्। कुमारबहादुर जोशी 1998को चिन्तन र स्मरण 2069 निबन्धात्मक लेखन समीक्षा हो। त्यस्तै समीक्षात्मक कृतिहरूमा जोशीका कृति परिक्रमा 2067 तथा केही साहित्यिक कृति 2067 पनि पर्छन्। आधार र उदाहरण 2069 19 समालोचनाहरूको विश्लेषणात्मक सङ्ग्रह हो, जसमा रमेश गोर्खाली 2009 जस्ता अध्ययनशील व्यक्तिको लेखनी जुर्मुराएको छ। अमरका कथाहरू 2069मा दोलखाली अमर कुमार प्रधान 2011का 31 कथाहरू सङ्कलित छन्, जसमा हाम्रो जीवनका दैनिक सारागाराहरूलाई यथार्थ रूपमा चित्रण गरेको पाइन्छ। विश्लेषणात्मक रूपमा ऐतिहासिक विषयहरूको यथार्थ विवेचना भएका सहज र सुन्दर कृतिहरूमा नवराज सुवेदी 1995 कृत इतिहासको एक कालखण्ड 2069 यस्तो ग्रन्थ हो, जसले राजा महेन्द्र र वीरेन्द्रका पालामा चलेका पञ्चायत व्यवस्थाका स्थितिहरूको वर्णन प्रस्तुत गरेको छ। त्यस्तै वर्णन इतिहासका पानामा धर्मप्रसाद ढकाल 2069ले पनि गर्न खोजेको छ, जसभित्रका विभिन्न लेखहरूको सम्पादन खगेन्द्र प्रसाद ढकाल र समिरा लुइटेलबाट भएको छ। नियात्राहरूमा जीवनाथ धमला 2016को बर्लिनतिरका झझल्काहरू 2062 र मोहन चापागाईका माटोभित्रका बिसौनीहरू 2058 उल्लेखनीय छन्। राष्ट्रिय प्रतिभा सम्पन्न गीतकार र गायक हिरण्य भोजपुरे 1994को दक्षता निबन्धात्मक संस्मरणहरूका चार खण्डहरूले सिँगारिएको पल पलसित पोखिँदा 2064मा स्वागतयोग्य रूपले छताछुल्लिएको छ। भोजपुरबाट क्यानाडा पुग्दा होस् वा मित्रहरूको व्याख्या गर्दा होस्, उनका नियात्रात्मक संवेगात्मक भावनाहरू अति प्रशंसनीय भएर प्रकट भएका छन्। उसरी नै मोहन चापागाई 2018को पैतालाले चुमेका सुनौला टाकुरा 2069 भित्रका रचनाहरू हुन् वा भोजपुरेको अमेरिका ओ अमेरिका भित्रका वर्णनहरू हुन्। संस्मरणात्मक र कथात्मक रूपमा अत्यन्त आकर्षक र पठनीय नियात्रा हुन्। नियात्रात्मक गद्य लेखनमा नेपाली साहित्यले निकै प्रगति गरिसकेको छ। बुद्धिलाल भण्डारीको वनको गोरेटो 2067, पोषण चापागाईको पुष्प प्रकम्प 2069, डाक्टर तुलसी भट्टराईको सुखी छौँ खुसी छौँ 2069, ज्ञानेन्द्र विवश 2027का राराकी अप्सरा 2058 र प्रणय पाइला 2061, श्रीमती शकुन्तला खड्काको जीवनका पदचापहरू 2068, कृष्णप्रसाद रिजाल 2016को फिक्कलदेखि सन्दकपुरसम्म 2055, दियारको कान्तिपुरदेखि सन्दकपुरसम्म 2066 तथा युवराज नयाँघरेका अनाम पहाडमा फनफनी 2062 र घामको चुम्बन 2067 अत्यन्त सुन्दर स्वदेश भ्रमणका वृत्तान्त हुन्। यात्राको झलक दिने संस्मरणात्मक निबन्ध सङ्ग्रहहरूमा कृष्ण बानिया 2016को केही अनुभव केही अनुभूति 2063, शर्मिला खड्काका 19 संस्मरणात्मक रचनाको सङ्ग्रह सिर्जना र सन्तास 2068, शरद कुमार भट्टराईको अनुस्मृति 2067, पूर्णप्रसाद अधिकारी 2015का 15वटा निबन्धहरू भएको अविस्मृत अभिव्यञ्जना 2066, केशवप्रसाद काफ्ले 2016को इलामको वर्णनले सिँगारीको 50 वसन्त 2066, राजन कार्की 2012को बागमती र राजनीति 2067, सुमी लोहनीका हास्य व्यङ्ग्यात्मक निबन्धहरू युक्त झिङ्गापुरको महाजात्रा 2069, हरिप्रसाद बरालका सुन्दर 126 निबन्धहरूको सङ्कलन उद्घोषभित्र फूलहरू 2068 स्मरणीय र पठनीय छन्। यहाँनिर हामी रमेश कोइरालाको संस्मरणात्मक कृति आमाको मुटु 2069, नारायण ढकालको शोकमग्न यात्री 2069, डाक्टर खगेन्द्र लुइटेल रचित 12 वर्षपछि हनिमुन 2060 यस्ता यात्रात्मकतातिर संलग्न निबन्धहरूका सङ्कलनलाई पनि स्नेहसाथ स्मरण गर्छौँ। विदेश यात्राका सुन्दर वर्णनहरू हेर्ने हो भने हामीले शेखर ढुङ्गेलका 47वटा रचना भएको कहाँ छ मेरो देश, कटुन्जेदेखि क्यालिफोर्नियासम्म शीर्षक कृति नै पढ्नुपर्छ। विनय रावलको थुल्दीको देश 2058, रामप्रसाद पन्तको जापान भ्रमणका केही सम्झनाहरू 2058, रामदयाल राकेशको पूर्वदेखि पश्चिमसम्म 2059, मनकाजी श्रेष्ठको चीनको दुलाई र क्यानाडाको बसाई 2059, खेम कोइराला बन्धु 2008को चीन भ्रमणका 4 हप्ता 2043, पुष्पलाल आचार्यको आसाम यात्रा 2060, चन्द्रप्रसाद भट्टराईको प्रशान्तका छालहरूमा मेरो नेपाल 2061, प्रमिला शर्माको सम्झनाको झरी अमेरिकामा घरिघरि 2062, दुर्गानाथ शर्माको बिना राहदानीको विदेश यात्रा 2067, तुलसी प्रसाद नेउपानेको महादेशीय यात्रा 2066, नरजित राईको समुद्रमाथिको सहर, मन्जु निरौलाको यथार्थमा अमेरिका 2066, जगदीश शर्माको अमेरिकामा महिना दिन 2067, गीता रेग्मीको पश्चिमाहरूको देशमा 2069, घनश्याम राजकर्णिकारको यात्रा अमेरिकाको माया नेपालको 2069 र कृष्णप्रसाद पराजुलीको पूर्वीय पाइला पश्चिमी देशमा 2069 हालका औधी प्रशंसनीय नियात्रात्मक ग्रन्थहरू हुन्, जसले नियात्रा विधालाई अघि बढाएका छन्। आख्यानका क्षेत्रमा डाक्टर तुलसीप्रसाद उप्रेतीको म केसरी 2070 शीर्षक उपन्यास एक उत्कृष्ट कृति हो। अमेरिकामै विद्यावारिधि गरी उतै बस्ने र काम गर्ने डाक्टर उप्रेतीको नेपाल प्रेम अत्यन्त अनुकरणीय र प्रशंसनीय छ। यस प्रेमलाई उनको अति सुन्दर कृति म केसरीले छर्लङ्ग पारेको छ। काठमाडौँको पशुपतिनाथ मन्दिर मुनतिर बग्ने अति मैलो र दुर्गन्धित किनारामा प्लास्टिकका झुत्राहरू टाँगेर बारेर छाप्रो बनाइबस्ने अनि फोहोरका थुप्राहरूमा काम नलाग्ने भनी फालिएका झोला र अरू कुरा दिनभर खोजेर बेची गुजारा चलाउने खाते युवतीको साह्रै राम्रो चित्रण म केसरीमा पाइन्छ। पुछारमा यहाँ नेपाली साहित्यको वृद्धिमा सहयोग गर्ने पत्रिकाहरू, आन्दोलनहरू र संस्थाहरूको बारेमा केही भन्नु चासो पर्दो देखिन्छ। यस युगमा असङ्ख्य साहित्यिक पत्रिकाहरू निस्किएर बिलाए, अनेकौँ आन्दोलन चलेर हराए अनि अनेकौँ संस्थाहरू उभिएर ढले। तर सबले नेपाली भाषा र साहित्यको अभिवृद्धिमा आफूले सकेको योगदान गरेका छन् र त्यो योगदान इतिहास भएको छ। हुन त नेपाली, गोरखापत्र, मधुपर्क, रत्नश्री, दियालो, कविता, प्रज्ञा, गरिमा, अभिव्यक्ति, बगर, उन्नयन, रचना आदि पत्रिकाहरू बाँचेकै छन् र चलिरहेका छन्। तापनि युगवाणी, इन्द्रेणी, भारती, शारदा, प्रगति, धरती, सेवा, दीपम, साहित्य, नौलो पाइलो, रूपरेखा, रमझम, फुलपाती, इन्दु, प्रतिभा, स्वास्नी मान्छे, सिर्जना, भानु, बिहान, सोझो बाटो, छहारी, हाम्रो नेपाल, डाँफेछरी, मुकुट, सिंहनाद, तुवालो, हाम्रो कथा, मालिङ्गो, तेस्रो आयाम आदि पत्रिकाहरू बिलाइसके। जसरी आयामेली आन्दोलनको फिलुङ्गालाई समयरूपी बतास र झरीबाट बचाउन सकिएन, प्रगतिवादी आन्दोलन पनि अब सङ्गठित रूपमा देखिँदैन। झर्रो आन्दोलन पनि अविस्मरणीय इतिहास भइसक्यो भने नेपाली साहित्य संस्थानको सम्मेलनवादी आन्दोलन ऐतिहासिक भइसक्यो। नेपाल लेखक सङ्घ र नेपाल प्रगतिशील लेखक सङ्घ दुवै अनेकौँ समूह टुक्रिएर खत्तम भए। त्यति भएर पनि मदन पुरस्कार गुठी र नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ विकसित अवस्थामै छन्। नेपाली भाषा प्रकाशनी समितिले आफूलाई साझा प्रकाशनको काँचुली 2022मा फेरेको छ। त्यसैले निराश हुनुपर्ने कुनै कारण भने छैन। रूपरेखा पहिले नेपाल राष्ट्रिय पुस्तकालयबाट 2017 सालको साउनदेखि 2 महिने रूपमा निस्केको रूपरेखा पछि महिने भएर यो बालमुकुन्द पाण्डे र उत्तम कुँवरको सम्पादनमा रूपायन प्रकाशनबाट निकै समय चली उत्तम कुँवरको प्रयासले निस्कँदैन थियो। धेरै वर्षसम्म नियमित रूपले चल्दै आएको यस पत्रिकाले कविता, समालोचना, कथा, संस्मरण र लेखक बारेका विशेषाङ्कहरू निकालिसकेको छ। रूपरेखाको कुनै आफ्नो सिद्धान्तप्रतिको पक्षपात थिएन। यसमा खाली खाइसकेका साहित्यिकहरूदेखि लिएर भर्खरका सिकारुसम्मलाई ठाउँ दिइएको हुन्थ्यो। यसले झर्रोवादीहरूदेखि लिएर झर्रोवाद विरोधीहरू, प्रगतिवादीदेखि लिएर कुण्ठावादीहरू, आधुनिकदेखि लिएर पौराणिक सबै प्रकारका विचारधाराका व्यक्तिलाई उत्तिकै महत्त्व दिएको थियो। रूपरेखा नियमित र साहित्य सेवामा संलग्न पत्रिका थियो। नेपाली मदन पुरस्कार गुठीको मुखपत्र नेपाली 2016 साल पुसदेखि कमल दीक्षितको सम्पादनमा नियमित रूपले प्रकाशित हुँदो छ। यसले विज्ञापन लिँदैन र यो आर्थिक रूपले गुठीद्वारा सञ्चालित हुनाले सम्पन्न छ। यसमा अनुसन्धानात्मक लेखहरू प्रकाशित हुने हुनाले नेपाली भाषा र साहित्यका विद्यार्थीहरूका लागि यो नितान्त उपयोगी छ। यसले आफ्नो उद्देश्यलाई पहिलो अङ्कमा यसरी छर्लङ्ग्याएको थियो। खाली साहित्यिक पत्रिका मात्र यो नभएको र मपु गुठीको मुखपत्र पनि यसले हुनुपरेकोले गुठीको समाचार, सूचना इत्यादि बाहेक यसमा अनौठो जमघट देखिनेछ। कतै अरनिको बलबाबुसँग न्युटन बात मार्न बसेका देखिनेछन् भने कतै भानुभक्तसँग भास्कराचार्यले कुम जोडेको फेला पर्नेछ। जङ्गबहादुरको साथी म्याडम क्युरी र कुलचन्द्रका साथमा कार्ल मार्क्सलाई देख्दा धेरैलाई अचम्म लाग्नेछ। तर यो यस्तै छ। नेपाली वाङ्मयका सबै अङ्गले यस नेपालीमा स्थान पाउनेछन्, ठाउँले भ्याएसम्म। गोरखापत्र 1958 साल वैशाख 24 गतेदेखि साप्ताहिक समाचार प्रकाशित गर्ने पत्रको रूपमा प्रारम्भ भएको गोरखापत्र 2000 साल असोजदेखि अर्ध साप्ताहिक पत्रको रूपमा र 2003 पुसदेखि हप्तामा 3 पटक प्रकाशित हुने पत्रको रूपमा निस्किएको देखिन्छ। यो पत्र दैनिक चाहिँ 2017 फागुन 7 गतेदेखि भएको हो। अचेल यसमा विशेष गरेर शनिवासरीय परिस्ताङ्कमा साहित्यिक लेखहरू प्रकाशित हुन्छन्, जसले पनि सबै प्रकारका लेखहरूलाई स्थान दिने उदारवादी नीतिलाई अँगालेको देखिन्छ। यसमा नयाँ प्रकाशित पुस्तकहरूको मूल्याङ्कन पनि हुन्छ। नेपालमा यो जति बिक्ने पत्र अरू थिएन, तर अब कान्तिपुर दैनिकले यसलाई उछिन्दै लगेको छ। मधुपर्क गोरखापत्र संस्थानले 2025 साल जेठदेखि मधुपर्क भन्ने विविध विषययुक्त मासिक पत्रिकाको प्रकाशन प्रारम्भ गरेको छ। यसमा धेरैजसो लेखहरू साहित्य विषयका हुन्छन्। यसमा पनि नयाँ पुस्तकहरूको मूल्याङ्कन हुन्छ। लेखहरूको स्तर वृद्धि गर्नमा सक्दो प्रयास गरिरहेछ। निस्केदेखि आजसम्म नियमित रूपले प्रकाशित हुने यस पत्रिकाको भविष्य उज्यालो देखिन्छ।
रत्नश्री। मदनदेव भट्टराईको सम्पादनमा रत्नश्री भन्ने 2 महिने साहित्यिक पत्रिका 2020 साल साउन 9 गतेदेखि नियमित रूपले निस्किरहेथ्यो। विभिन्न विचारधाराका लेखहरूलाई समान रूपले स्वागत गर्ने यस पत्रिकाका वर्षेनी निस्कने नारी विशेषाङ्कहरू प्रसिद्ध छन्। यस्तै दार्जिलिङका साहित्यकारहरूका लेखहरू जम्मा पारेर 3 विशेषाङ्कहरू निकाल्यो। वर्षेनी यसमा छापिएका मध्ये सर्वश्रेष्ठ 4 कृतिलाई रत्नश्री पदक दिने व्यवस्था पनि यसले गरेको थियो। यसको मूल उद्देश्यलाई चाहिँ यसको पहिलो पङ्क्तिमा यसरी प्रतिपादन गरिएको छ। राष्ट्रिय पृष्ठभूमिमा राष्ट्रको साहित्य र संस्कृतिको उत्कृष्ट विकासमा सहयोग गर्दै अन्तर्राष्ट्रिय साहित्यिक र सांस्कृतिक जगतमा समेत सक्दो योगदान दिई विश्व शान्ति र भातृभावनाको सन्देश दिनु। रमझम। राजदरबारबाट निस्कने रमझम भन्ने साहित्यिक पत्रिका 2021 साल फागुन 7 गतेदेखि प्रकाशित हुन थालेको हो। वर्षमा यो 3 चोटि छापिन्थ्यो। अहिले यो बन्द भयो। यसको उद्देश्यलाई पहिलो अङ्कमा सम्पादकको भनाइबाट यसरी छर्लङ्गाएको थियो। हामी रमझम सम्पादक मण्डलका सदस्यहरूले यी उद्देश्यहरू लिई रमझम पत्रिका प्रकाशन गर्ने निर्णय गरेका छौँ। नेपाली मात्रामा अझ बढी आपसी समझ र सहयोग ल्याउनु, हाम्रो राष्ट्रिय जीवनका विभिन्न क्षेत्रहरूका तथ्यहरू बिना कुनै हिचकिचाहट प्रकाशमा ल्याउनु, मुख्यतया राजदरबारका कर्मचारीहरूमा बौद्धिक स्फूर्तिलाई प्रोत्साहित गर्नु। उपर्युक्त र धुवाँ, दियो, हिमानी, बगैँचा, जनदूत, प्रहरी, गोर्खा, जुनेली, छात्र, छात्रवाणी, छात्रदूत, उकालो, शक्ति, सगरमाथा, हाम्रो संसार, देउराली, बाडुली, युगज्ञान, सगुन, मोती, कस्तुरी, ज्योति, अरुणोदय जस्ता असङ्ख्य पत्रिकाहरूले बाहेक र हाल चलिरहेका गरिमा, अभिव्यक्ति, मधुपर्क, बगर, उन्नयन, नेपाली आदि बाहेक विभिन्न संस्थाहरू र आन्दोलनहरूले पनि अत्याधुनिक नेपाली साहित्यलाई गति दिएका छन्। तिनमा तल लेखेका संस्थाहरू र आन्दोलनहरू बढी महत्त्वपूर्ण छन्। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान 2014 साल असार 9 गते प्रारम्भ हुँदा शाही नेपाल एकेडेमी भनिने र हाल नेपाल प्रज्ञा प्रतिष्ठान नामले चिनिने यस संस्थाको पद्य विभागले कविता भन्ने 3 महिने पत्रिका 11 अङ्कसम्म 2021 साल मङ्सिरदेखि 2034 सालको वर्षा ऋतुसम्म प्रकाश गरेको थियो। यस पत्रिकामा कविताहरू र कविता सम्बन्धी विवेचनाहरू मात्र छापिएका छन्। त्यसबाहेक निकै नेपाली पुस्तकहरू छपाएर यसले नेपाली साहित्यको सेवा गरेको छ। यस संस्थाको सञ्चालन सरकारी बन्दोबस्तबाट हुन्छ। नेपाली साहित्य र संस्कृतिको अभिवृद्धि गर्न खुलिएको यस संस्थाले सम्मेलनहरू गर्ने तथा 10,000 रुपियाँको त्रिभुवन पुरस्कार र 5,000 रुपियाँको इन्द्र राज्यलक्ष्मी पुरस्कार दिने पनि गरेको थियो। संशोधित प्रज्ञा प्रतिष्ठानले पुरस्कारहरूको फेरफार गरेको छ, जसअनुसार 5-5 वर्षमा दिइने 1 लाखको पृथ्वी प्रज्ञा पुरस्कार, 3-3 वर्षमा दिइने 50,000को त्रिभुवन प्रज्ञा पुरस्कार, 2-2 वर्षमा दिइने 25,000को महेन्द्र प्रज्ञा पुरस्कार र वर्षेनी दिइने 15,000को इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार सम्मिलित छन्। यी पुरस्कार साहित्य, कला वा ज्ञानका कुनै पनि विषयमा दिइन्छ। समय र महँगी अनुसार पुरस्कारको रकम अरू बढाइँदै गएका छन्। हाल आएर पृथ्वी प्रज्ञा पुरस्कार बाहेक अरू सबै राजा रानीका नाउँका पुराना पुरस्कार दिन छाडिएको छ। यसबाट अनुसन्धानात्मक लेखहरू भएको प्रज्ञा भन्ने 3 महिने पत्रिका र कविताहरूको पत्रिका कविता पनि निस्कन छाडेका छन्। एकताका ठाउँ ठाउँमा भवानी भिक्षुको प्रयासले सम्पर्क समितिहरू खुलेका थिए। एकाडेमीबाट केही आर्थिक सहयोग पाउने देश र विदेशका निकै सम्पर्क समितिहरूले साहित्यिक सम्मेलनहरू गर्ने, साहित्यिक वादविवाद गर्ने र सामयिक सङ्कलनहरू निकाल्ने काम पनि गर्ने गर्थे। अचेल सो आयोजना बन्द भयो। 2039मा आफ्नो रजत जयन्तीको अवसरमा यस प्रतिष्ठानले 25 पुस्तकहरूको प्रकाशन एकैचोटि गरेको थियो। मदन पुरस्कार गुठी 2012 सालमा यस संस्थाले जन्म लिएको हो। रानी जगदम्बा कुमारी देवीले आफ्ना देहान्त भइसकेका पति मदन शमशेर जङ्गबहादुर राणाको नाउँ अमर राख्ने उद्देश्यले नेपाली भाषा र साहित्यको समृद्धि गर्न आर्थिक सहयोग दिएपछि यसको स्थापना पाटनको पुलचोकमा भएको हो। यस संस्थाले नेपाली पुस्तकहरूको महत्त्वपूर्ण सङ्कलन गरेको छ। अहिलेसम्म मदन पुरस्कार पुस्तकालयमा 16,000 भन्दा धेरै बढी विषयका नेपाली ग्रन्थहरू र 3500 थरीका नेपाली पत्र पत्रिकाहरू सङ्कलित छन्। वर्षेनी यस संस्थाको नेपाली भाषामा प्रकाशित हुने गद्य, पद्य, सामाजिक शास्त्र र विज्ञानका श्रेष्ठ पुस्तकहरूका लेखकहरूलाई 4-4 हजार रुपियाँको पुरस्कार दिँदै आएकोमा 2026 सालदेखि साहित्य र समाजशास्त्र दुई विषयमा मात्र पुरस्कार दिने र पुरस्कारको रकम बढाएर एक लेखकलाई 10,000 रुपियाँ दिने निर्णय भएको थियो। 2033 सालदेखि 10,000बाट पुरस्कारको रकम 25,000 रुपियाँमा बढाइएको थियो र सो पछि 50,000 हुँदै 1 लाखसम्म पुगेको छ। यस संस्थानले प्रारम्भमा अप्रकाशित ग्रन्थहरूलाई पनि पुरस्कार दिने र प्रकाशित गर्ने गरेको थियो। कुनै विषयमा उपयुक्त ग्रन्थ कुनै साल नआएमा सो रकम मूलधनमा जोडिँदै गएर प्रारम्भमा 3 लाखभन्दा बढी मात्र रकमबाट अरू थपथापसहित अहिले 22 लाखभन्दा बढी रुपियाँ जम्मा भइसकेको छ। 2016देखि नेपाली पत्रिकाको प्रकाशन गर्ने र 2022 सालदेखि पुरस्कार नदिएको रकमबाट विद्वत वृत्ति दिने गरेर यस संस्थाले नेपाली भाषा र साहित्यको सेवा गरेको छ। यसै संस्थाका सहयोगी रूपमा खुलेका जगदम्बा छापाखाना र जगदम्बा प्रकाशनबाट अनेकौं पुराना र नयाँ अप्राप्य बहुमूल्य ग्रन्थहरूको प्रकाशन भयो। 2046 सालदेखि नेपाली भाषामा विशिष्ट योगदान दिने व्यक्तिलाई 50,000 रुपियाँको जगदम्बाश्री पुरस्कार वर्षेनी दिने व्यवस्था पनि यसै गुठीको सहयोगी रूपमा भएको छ।
हाल मदन पुरस्कार र जगदम्बश्री पुरस्कार दुवैको रकम 2-2 लाख पुगेको छ। नेपाली साहित्य संस्थान। केदारमान व्यथितको प्रयास र प्रभावबाट स्थापित यस संस्थानले निकैचोटि देशव्यापी साहित्य सम्मेलनहरू सफलतापूर्वक गर्यो। विभिन्न क्षेत्रका नेपाली कवि लेखकहरूलाई भेला पार्ने, तिनलाई प्रोत्साहित गर्ने र साहित्यिक प्रेरणा दिने काममा संस्थानको योगदान महत्त्वपूर्ण थियो। त्यसबाहेक हिमाली भन्ने साहित्यिक पत्रिका पनि आकल झुकल यसबाट निक्लिन्थ्यो। छर्रोवादी आन्दोलन। बनारसमा पढ्ने विद्यार्थीले 2013 साल वैशाखदेखि चैनपुरको जनसांस्कृतिक सभाको नाउँमा छर्रो नेपाली कुरा सांस्कृतिक र साहित्यको नमुना भन्ने उद्देश्य लिएर नौलो पाइलो भन्ने 3 महिने पत्रिका एक वर्षसम्म निकालेका थिए। त्यसको सम्पादक मण्डलमा बालकृष्ण पोखरेल र तारानाथ शर्मा भएकोले त्यो पत्रिका छर्रो आन्दोलनको गतिलो स्तम्भ हुन गयो। छर्रो आन्दोलनमा कोशराज रेग्मी, बल्लभमणि दाहाल र गणेश भण्डारीका साथै पूर्ण निष्ठाका साथ लाग्ने र जीवनभर कार्यरत रहने चूडामणि रेग्मीले जुही र युगज्ञान जस्ता पत्रिकाहरूमार्फत शुद्ध नेपाली भाषाको प्रचार गरे। कोशराज रेग्मीले जनवार्ता पत्रिकाद्वारा यस आन्दोलनलाई अघि बढाए। यस आन्दोलनले एकातिर संस्कृतै संस्कृतले लादिएको क्लिष्ट भाषाको विरोध गर्यो भने अर्कातिर हिन्दी शब्द र हिन्दी शैलीले बितुल्याएको वर्णसङ्कर भाषाको खोइरो खन्यो। नेपालका कुना कुनाका जनताले बोल्ने आफ्ना छर्रा शब्दहरूको प्रयोग गर्नुपर्ने कुरातर्फ सबैको ध्यान तान्दै यस आन्दोलनले नेपाली शब्द निर्माण, नेपाली वाक्य गठन र नेपाली शैलीको प्रचार गर्यो। 2014 सालमा पोखरेल र शर्माले बिए गरेपछि पोखरेल कलकत्तातिर र शर्मा पटनातिर अध्ययनका लागि गए पनि यी दुईका झर्रा लेखहरू निस्किरहे। पछि एमए गरेपछि 2016 सालमा तारानाथ शर्माले काठमाडौँमा आएर झर्रोवादको प्रचार गर्दा एक्लो व्यक्तिले निकै खप्की सहनु पर्यो। जे होस्, यस राष्ट्रिय आन्दोलनले नेपाली भाषा र शैलीलाई बितुलिन र बिग्रिनबाट जोगायो। यसको प्रतिपादनलाई उग्र ठान्नेहरू पनि अचेल हिन्दीमा झैँ एसियाई, अफ्रिकी, बर्मी, फ्रान्सिसी, अमेरिकी र आयामी नलेखी एसियाली, अफ्रिकाली, बर्माली, फ्रान्सेली, अमेरिकाली, आयामेली जस्ता छर्रा शब्दहरू प्रयोग गर्न थालेका छन्। प्रगतिवादी आन्दोलन। 7 सालमा राणा शासनको पतन भएपछि मार्क्सवाद र वैज्ञानिक भौतिकवादबाट प्रभावित लेखकहरूले सङ्गठित भएर साहित्यमा प्रगतिवाद आन्दोलन थाले। प्रारम्भमा गोविन्द प्रसाद लोहनी र भवानी प्रसाद शर्मा घिमिरेका लेखहरू र सङ्गठनहरू राजनैतिक उग्रताबाट पीडित थिए। कृष्णचन्द्र सिंह प्रधान र उनका सहयोगीले प्रगतिशील लेखक सङ्घको स्थापना गरे पनि त्यो धेरै चलेन। वीरगञ्जबाट श्याम प्रसादले सेवा निकालेर यस आन्दोलनलाई बढाएकामा पछि तारानाथ शर्मा 2016मा काठमाडौँ आएपछि नेपाल प्रगतिशील लेखक सङ्घको स्थापना भयो। यसको उद्देश्य राष्ट्रिय फाँटमा सामन्तवाद विरोधी र अन्तर्राष्ट्रिय फाँटमा साम्राज्यवाद विरोधी साहित्यको विकास गर्नु थियो। यसमा कमल दीक्षित र वासुदेव लुइटेल जस्ता देब्रे धल्कुवा राजनीतिसित सम्पर्क नभएका व्यक्ति पनि सदस्य भएका थिए। धर्मराज थापा आएर यसमा अध्यक्ष भए। तर यस सङ्घभित्र साम्यवादी अनुशासन मान्नेहरू एक थरी थिए भने अर्कातिर देब्रे धल्कुवा भएर पनि राजनीतिक दल विशेषको निमन्त्रण चाहिने तारानाथ शर्मा जस्ताहरू पनि थिए। साहित्यको प्रगतिवादलाई साम्यवादी दलकै कार्यक्रमसित समावेश गर्न चाहने एक थरी थिए भने अर्को थरीका चाहिँ राम्रो शैलीमा व्यक्त गरिने बहुसङ्ख्यक जनताको हितकारी प्रगतिशील साहित्यलाई व्यापक रूपमा अँगाली लेखकको व्यक्तिगत स्वतन्त्रताको सम्मान गर्नुपर्छ भन्ने थिए। राय त्यति बेला भए जब साम्यवादी दलसित असम्बद्ध तर मार्क्सवादी तारानाथलाई साम्यवादी दलको उच्च समितिका प्रमुख सदस्य पुष्पलाल श्रेष्ठ र दिपी अधिकारीका निर्देशन र नियन्त्रण अमान्य भए। साधारण सदस्यहरूलाई मात्र होइन, सङ्घका अध्यक्ष धर्मराज थापालाई पनि यो थाहा थिएन। अन्त धर्मराज थापा र तारानाथ शर्माले अध्यक्ष र सचिव पदबाट संयुक्त राजीनामा दिएपछि यो संस्था 2017मा गर्ल्याम गुर्लुम थल्यो। यसको विघटनपछि प्रगतिवादी लेखकहरू झन्झन परम्पराबाट टाढिँदै गएका छन्। तारानाथ शर्मा आफ्नै स्वतन्त्र बाटामा र श्यामप्रसाद र आनन्ददेव भट्ट अर्कै दिशातर्फ लागेको भेटिन्छ। गोविन्द भट्ट अर्कै बाटो खेदिरहेका छन्। 2036 सालको जनमत सङ्ग्रहपछि र 2046 सालको आन्दोलनपछि मोदनाथ प्रसिद्धका प्रयासहरू पनि सफल देखिँदैन। कोही उग्र वामपन्थी धारामा छन् भने कोही त्रिशङ्कु भएर झुन्डिएका छन्। साझा प्रकाशन। नेपाली भाषा प्रकाशनी समिति 1970लाई सरकारी संस्थामा फेरि 2021 सालदेखि साझा प्रकाशनले पुस्तक प्रकाशन थालेको हो। नेपाली भाषा र साहित्यको अभिवृद्धिमा यसको भूमिका महत्त्वपूर्ण छ। राष्ट्रभरि पुस्तकहरू वितरण गर्ने काममा यसैको अधिकार छ। यसले आफ्ना वर्षभरि प्रकाशित ग्रन्थमा श्रेष्ठलाई वर्षेनी पुरस्कार दिँदै आएको छ। यस प्रकाशन संस्थामा लेखकहरू नै अंशियार छन्। आयामेली आन्दोलन। दार्जिलिङबाट इन्द्रबहादुर राई, ईश्वर बल्लभ र बैरागी काइँलाले तेस्रो आयाम भन्ने पत्रिकाका माध्यमबाट यस आन्दोलनलाई प्रारम्भ गरेका थिए। परम्परागत हेराइले साहित्य एउटै पाटाबाट मात्र हेरिने हुनाले र त्यस्तो हेराइले जीवनका सम्पूर्णता नछर्लङ्गिने हुनाले लम्बाइ, चौडाइ र गहिराई तिनै आयामबाट जीवनलाई विश्लेषण गर्नुपर्छ भन्ने सिद्धान्तलाई अघि बढाउनु र त्यसै अनुसार साहित्यिक कृतिहरूको निर्माण गर्नु यस आन्दोलनको उद्देश्य हो।
हाल यो त्रिमूर्तिको सङ्गठन विघटित भइसकेको छ। इन्द्रबहादुर राई एक्लै लीला लेखनमा लागेका छन्। आयामेलीहरूले चाहिँ केही युवा लेखकहरूले अस्वीकृत जमात, तरलतावादी समूह, राल्फा, अमलेख आदि थालेका थिए। ती पनि समयको प्रवाहमा बढारिएर गए। साहित्यिक पत्रकार सङ्घ राजधानीमा 2029 देखि लेखकहरूका भेटघाट र गोष्ठीहरूप्रति चाख लिँदै आएको यो सङ्घ कार्यरत छ। कविता सम्मेलन, कथागोष्ठी, साहित्यिक चर्चा परिचर्चा गर्दै यस सङ्घले सङ्गठनात्मकतालाई बचाइराखेको छ। उपर्युक्त बाहेक नेपाल र नेपाल बाहिर अनेकौं साहित्यिक सङ्घ संस्थाहरू कार्यरत छन्। तिनमा दार्जिलिङको नेपाली साहित्य सम्मेलन 1981 सबैभन्दा पुरानो भएर पनि औधी जाँगरिलो संस्था हो। विभिन्न पुरस्कारहरू। नेपाली भाषा र साहित्यको उन्नति गर्ने पवित्र कामनाले प्रेरित भएर धेरै संस्था र व्यक्तिहरूले अनेकौं प्रकारका पुरस्कारहरूको स्थापना गरी लेखकहरूलाई प्रेरणा दिँदै आएका छन्। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका पृथ्वी प्रज्ञा पुरस्कार 5-5 वर्षमा, त्रिभुवन प्रज्ञा पुरस्कार 3-3 वर्षमा, महेन्द्र प्रज्ञा पुरस्कार 2-2 वर्षमा, इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार वर्षेनी प्रसिद्ध थिए। मदन पुरस्कार गुठीले वर्षेनी एक विषयमा प्रतियोगिता पठाइएका मध्ये वर्षभरिको श्रेष्ठ ठहरिएको ग्रन्थलाई पुरस्कार दिँदै आएको छ। साझा प्रकाशनले आफूले छापेकामा वर्षभरिको श्रेष्ठ कृतिलाई पुरस्कृत गरेर प्रोत्साहन गरेको छ। दार्जिलिङतिर साहित्य अकादमी पुरस्कार र भानु पुरस्कार नाउँका वर्षेनी दिइने दुई पुरस्कार देखिएका छन्, जो भारतभित्रकै नेपाली कृतिमा सीमित छन्। यी बाहेक 2038 सालदेखि मैनाली कथा पुरस्कार वर्षभरि छापिएका श्रेष्ठ कथालाई दिने व्यवस्था गुरुप्रसाद मैनालीका पुत्रहरूले मिलाएका छन्। यहाँ हामीले बसन्त कुमार चौधरी जस्ता उद्योगपतिका साहित्य कलाप्रतिको स्नेहलाई सम्झनुपर्छ, जसले आफ्ना माता पिताका नाममा श्री लुनकरण दास तथा गङ्गादेवी चौधरी साहित्य कला मन्दिर 2051 को स्थापना गरेका छन्। साहित्य, कला र सङ्गीतका विभिन्न क्षेत्रमा सेवा प्रदान गर्ने पुस्तकहरूको प्रकाशन गर्ने कार्यका साथै यस मन्दिरले वर्षेनी 2052 देखि सरस्वती सम्मान, इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान तथा स्वर सम्राट नारायण गोपाल सङ्गीत सम्मान जस्ता पुरस्कार समेत दिँदै आएको छ। रत्नश्री पत्रिकामा वर्षभरि छापिएका श्रेष्ठ चार रचनालाई रत्नश्री स्वर्ण पदक दिएर होस् वा दियालोमा छापिएका वर्षभरिका श्रेष्ठ रचनालाई दियालो दुलीचन्द पदक र दियालो पदक दिएर होस् लेखकहरूलाई जित्ने निकै हौसला र हुतुती दिएका थिए। गुणराज उपाध्याय रामदासका पुत्रहरूले पनि केही वर्षदेखि आध्यात्मिक विषयका कृतिलाई गुणराज पुरस्कार दिँदैछन्। धौलागिरी अञ्चलका लेखकहरूका श्रेष्ठ ठहरिएका कृतिलाई पनि रत्नश्रेष्ठ पुरस्कारद्वारा सम्मानित गर्ने व्यवस्था भएको छ। विराटनगरका प्रतिभा पुरस्कार र धरणी पुरस्कार, आफ्नो महानन्द पुरस्कार, काठमाडौँमा यज्ञ विक्रम राणाले आफ्ना पिताको नाममा राखेको झपट कुमार, काठमाडौँकै बालचन्द्र पुरस्कार, उदयानन्द अर्याल, भारती खरेल पुरस्कार आदि अनेकौँ पुरस्कारहरूको प्रारम्भ भएको छ। यस्ता पुरस्कारहरू एकपछि अर्को गर्दै स्थापित हुँदैछन्। तिनमा हास्य व्यङ्ग्यकार कवि वासुदेव लुइटेलका नाममा उनका सुपुत्र विद्यादेव लुइटेलद्वारा स्थापित वासुदेव लुइटेल पुरस्कार र भैरव पुरस्कार गुठीद्वारा प्रदान गर्ने भैरव पुरस्कार प्रशंसनीय छन्। यो पुरस्कार नेपाली भाषा साहित्यको हास्य व्यङ्ग्य विधाका प्रतिभालाई बिर्सने यो पुरस्कार नेपाली भाषा साहित्यको हास्य व्यङ्ग्य विधाका प्रतिभालाई वर्षेनी दिइन्छ। नेपाली भाषा साहित्य सम्बन्धी केही पुरस्कार यस प्रकार देखिएका छन्। पृथ्वी प्रज्ञा पुरस्कार, त्रिभुवन प्रज्ञा पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार, इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कार, कविता महोत्सव पुरस्कार, वीरेन्द्र प्रज्ञालङ्कार विदेशीलाई दिइने, मदन पुरस्कार 2013, जगदम्बाश्री 2045, साझा पुरस्कार 2026, लोक साहित्य पुरस्कार 2032, रत्नश्री स्वर्ण पदक, युवा वर्ष मोती पुरस्कार, गुणराज पुरस्कार 2031, गुणराज व्याख्यान पुरस्कार 2031, मैनाली कथा पुरस्कार 2038, शपथ पुरस्कार 2038, सैन्यध्वज नन्दकुमारी पुरस्कार 2039, प्रतिभा पुरस्कार विराटनगर 2039, धरणीधर पुरस्कार विराटनगर, खिन्नलता पुरस्कार 2039, वेदनिधि पुरस्कार 2043, बालचन्द्र पुरस्कार 2044, उत्तम पुरस्कार 2044, उदयानन्द पुरस्कार 2046, वासुदेव लुइटेल पुरस्कार, रत्नश्रेष्ठ पुरस्कार बागलुङ, धौलागिरी साहित्य पुरस्कार बागलुङ, शिरोमणि पुरस्कार पोखरा, महानन्द पुरस्कार झापा, कवि व्यथित काव्य पुरस्कार, कवि सिद्धिचरण श्रेष्ठ पुरस्कार, लोकप्रिया पुरस्कार, हरिहर शास्त्री सावित्री देवी पुरस्कार, नारायणी वाङ्मय पुरस्कार, साहित्य सन्ध्या पुरस्कार 2047, गङ्की वसुन्धरा पुरस्कार, केवलपुरे साहित्य पुरस्कार, पुरपुरो पुरस्कार हाँस्ने, भारती खरेल पुरस्कार 2049, सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार 2049, बगर प्रकाशन, कवि लोकेन्द्र पुरस्कार 2048, सरस्वती सम्मान 2052, इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान 2052, स्वर सम्राट नारायण गोपाल सङ्गीत सम्मान 2052, शङ्कर लामिछाने निबन्ध पुरस्कार 2064, आदिकवि भानुभक्त पुरस्कार आदि। भारततर्फ भानुभक्त पुरस्कार, साहित्य अकादमी पुरस्कार, दियालो पदक, दियालो दुल्लीचन्द फटक आर्म्स अगमसिंह गिरी पुरस्कार आदि आदि।